बस खतरा नाच हानिदिनु भएछ। बस रमाइलो बनाउँछन् बालेन डान्स। बालेनले कपाल चाहिँ स्ट्रेट गर्नुभएको छ यार, खुसी लाग्यो मलाई यो भिडियोमा है।
सुस्तो छ उहाँले।
हेर्नु त, होइन एकदम राम्रोसँग डान्स गर्नुभएछ। अलिअलि स्टाइल चाहिँ उहाँको आफ्नै स्टाइल पनि होला, तर हात यसो यसो गरिरहनु भएको छ नि उहाँले।
सुस्तो छ उहाँले।
त्यो चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डले बोल्दाखेरि पनि यसरी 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 गर्नुहुन्छ क्या, उहाँको औँला चलिरहन्छ। त्यो हिसाबले पनि उहाँले एउटा डान्स गर्नुभएको रहेछ। रमाइलो मान्छे हो बालेन शाह होइन। मान्छेको व्यक्तिगत लाइफ हुन्छ, नाच्न मन लाग्ला, कहिलेकाहीँ रमाइलो गर्न मन लाग्ला, साथीभाइसँग बस्नु मन लाग्ला होइन। तर कपाल चाहिँ स्ट्रेट पनि गर्नुभएको रहेछ। के पाएको छ फेरि उहाँलाई कपाल स्ट्रेट गरे पनि होइन। मलाई राम्रो लाग्यो यो भिडियो।
सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा प्रचण्ड सरकार ढलेपछि अहिले भर्खरै मात्रै केही दिन अगाडि मात्रै केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भइरहेको छ र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ एक्सन फर सोसियल चेन्जका अध्यक्ष, बेवारिसे लासको पिता भनेर विश्वभरि चिनिएका, नेपालीले मात्रै नभएर विश्वका संस्थाहरूले पनि धेरै ठुलो संस्थाहरूले उहाँलाई चिनिसकेको अवस्था छ। उहीँ हुनुहुन्छ विनय जन बस्नेत। विनय सर, यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद सबैलाई, सबैलाई।
तपाईँ पनि बालकोटवासी हुनुहुन्छ,
हो छिमेकी छिमेकी
छिमेकी, र अहिले त बालकोटका बा पनि अहिले यहाँहरूको आमुने सामुने लगभग उस्तै भयो भनेदेखि घरदेखि बारदलीबाट यसो चिया खाँदै हेर्दाखेरि सुन्निने, उहाँ अहिले सरकारमा जानुभएको छ।
बोलायो भने सुनिन्छ। सर
उहाँको सरकार अहिले कसरी हेर्नुभएको छ र उहाँको सरकारलाई के भन्न चाहनुहुन्छ?
ए सर सर भन्न चाहनुहुन्छ भन्दाखेरि पनि म बिचरा लास चलाएर हिँड्ने मान्छे, अब यही सडकका बेसारा व्यवहारिसी भनेर हिँडिरहेको छु।
ठ्याक्कै मैले यहाँदेखि सुरु गरेँ।
हिँड्नु पनि 12 वर्ष भइसक्यो, आफै व्यवहारिसी भइयो कुनै जमाना।
हजुर,
मलाई यो राजनीति भनेपछि अब हुन्छ नि एकदम इन्ट्रेस्ट लाग्छ देशको राजनीतिमा को के भइरहेछ, कसरी के गर्न के हुन्छ त अब भनेर भन्ने चासो चाहिँ लाग्छ।
हजुर, हजुर,
तर कस्तो सोधिदिनुहोस्, तपाईँ एउटा राजनीतिक विश्लेषक तपाईँ हो, तपाईँलाई धेरै ज्ञान हुनुपर्छ, तपाईँ राम्रो पत्रकार पनि यो राजनीति क्षेत्रको। अब मलाई त्यो विषयमा के भनिदिनु मैले भन्नु त सरलाई।
अब यतिका काम गरेर यहाँनिर आइराख्नु भएको छ होइन, यतिका वर्षदेखि उहाँको छिमेकी हुनुहुन्छ, उहाँ हिँड्ने बाटोको छेउमा सामुन्नेमा यहाँले दिनमा उस्तै पर्यो भनेदेखि 15-20 वटा लास पनि तिर्साएर व्यवस्थापन गरिराख्नु भएको हुन्छ।
छिमेकी हो, त्यही बाटो त हो नि, हो
यसो गाडीबाट झ्यालबाट यसो मन्टो छिराएर हेऱ्यो भने पनि देखिन्छ।
देखिन्छ,
र यत्रो गर्दा गर्दाखेरि तपाईँ भन्नुहुन्छ कि अहिलेसम्म कुनै सरकार आयो कुनैले हेरेन, अब ती बा पनि अहिले केपी बा पनि लगभग अहिले 4 चोटि होला प्रधानमन्त्री हुनुहुन्छ, अहिले भइराख्नु भएको छ, 4 पल्ट हुँदै हुनुहुन्छ।
तर गर्दैन। हुनुभयो 45औँ प्रधानमन्त्री 4 पटक उहाँ।
अब उहाँले केही गर्नुहुन्छ होला बेवारिसेको लागि भन्ने आश छ कि छैन यहाँलाई, कि आशै मरिसक्यो?
म आज त होइन उहाँ गृहमन्त्री हुँदाखेरि पहिलो प्रधानमन्त्री सरकार बन्दाखेरि यो बौद्ध आएपछिको उहाँ पहिलो गृहमन्त्री हो है।
हजुर, हो,
त्यो बेलामा पनि देशको लागि के गर्लान् भन्ने आश थियो नागरिकको हिसाबले।
आश थियो
बिचमा हुँदै हुँदै महासचिव हुनुभयो पार्टीको, प्रधानमन्त्री हुनुभयो। आमै गाउँले मेरो हामी फुटबल खेल्ने चौरा उहाँले घर बनाएको, आमै केपी बा, आहा हजुर केपी ओली छिमेकी सिटी बजाए पनि यहाँबाट उहाँले हेर्नुहुन्छ, उहाँको घर आँगनमा को आयो भनौँ न।
चौरमा, हजुर, छिमेकी। मैले यहाँ थोरै काटेँ, केपी बाको छिमेकी हजुर कि हजुरको छिमेकी केपी बा?
हजुर होइन, हाम्रो छिमेकी चाहिँ नि उहाँ हो।
हजुरहरूको छिमेकी, किनभने हजुरहरू पहिल्यैदेखिको यहाँ।
हाम्रो हामी अब रैथाने हाम्रो हजुरबाउ बाबुबाजे बराजु तिनै खेतीपाती गरे, तिनै आए, तिनै उहाँले जग्गा घर बनाएको जग्गा हामी फुटबल खेल्थ्यौँ सानोमा होइन। अनि हुँदै हुँदै गएपछि उहाँले पछि आएर त्यहाँ घर बनाउनु भयो।
छिमेकी भन्न आउनुभयो
अनि उहाँको छिमेकी हामी होइन, हाम्रो छिमेकी चाहिँ नि उहाँ हो।
उहाँ, भनेपछि यहाँहरूको छिमेकी उहाँ।
उहाँको हाम्रो छिमेकी उहाँ होइन। अनि हाम्रो छिमेकी मान्छे आज के पनि भएको छ भनेदेखि फाइदा के बालकोटेलाई भनेपछि म एउटा कुरो भन्छु, एक दुईजना पद पावर पहुँचमा पुगेका कार्यकर्ताले भनौँ न लिन जानेका व्यक्तिहरूले काम लिए भनेदेखि उहाँले लिनुभयो होला पार्टीगत रूपमा अथवा केही हिसाबले।
हजुर, हजुर,
अहिले बालकोट चोकबाट केपी ओलीको घर हुँदै चाहिँ यता चारवटा बाटो चारवटा निस्किने बाटो पिच भएको छ, उहाँकै आँगनबाट जाने बाटो, हामी हिँड्ने बाटो।
निस्किन्छ, बाटो,
अनि त्यो त आफ्नो ठाउँमा छ, त्यो बन्नुपर्ने चिज हो। रातो किताबमा हुँदै आएको कुराहरू बनिरहे पनि भनौँ न क्रमानुगत रूपमा बन्यो। कहिलेकाहीँ यसो टिभी हेऱ्यो हुन्छ नि, अनि के पत्र पत्रिका पढ्यो, बालकोटको बारदली, बालकोटमा यस्तो भयो, बालकोट भने बालकोट नाम आउँछ, आहा हाम्रो गाउँको नाम आयो यार।
हजुर, नाम आउँछ,
त्यो चाहिँ आनन्द लाग्दो रहेछ सुन्दाखेरि होइन।
नाम आयो, हजुर,
तर गाउँको नाम त टेलिभिजनमा आयो, पहिला त आउँथेन नि त, बालकोट कहाँ कहाँ भन्थे मान्छेले, बालकोट कहाँ कहाँ बालकोट भन्यो कहाँ कहाँनिर पर्छ त्यो होइन, बालकोट भने बालकोटतिर पर्छ, ए कति दिन लाग्छ जानलाई पुग्नलाई, गाडी कहाँबाट पाइन्छ भन्थे वान्स अपन टाइम।
त्यो कहाँ कहाँ भनेको थियो, हजुर,
अहिले केपी ओली आएर बस्दिँदाखेरि ठाउँमा भनौँ धेरै भिआइपिजहरू पनि आयो, त्यसपछि बालकोट भनेपछि अँ यार भनेर भन्छन्, त्यो एउटा ठिक हो।
हजुर, ठिक हो। तर
तर के भन्छ
भनेपछि यहाँको भनाइअनुसार बालकोट केपी बाले गर्दाखेरि चिनियो, बालकोटलाई केपी बाले चिन्न सक्नु भएन भन्न खोज्नु भएको?
चिन्ने चिन्ने हो नि, त्यो चाहिँ असाध्यै राम्रो कुरा गर्नुभयो।
हजुर,
बालकोटका वासीहरूलाई पार्टीगत रूपमा उहाँले हेरिदिनु भयो कि होइन। महेन्द्र शान्ति स्कुलमा जहाँ व्यक्तिगत रूपमा, तर जहाँ उहाँ भोट हाल्न जानुहुन्छ महेन्द्र शान्ति स्कुल, महेन्द्र शान्ति माध्यमिक विद्यालय उहाँको घरबाट ट्याक्कै मुनिपट्टि पर्छ।
व्यक्तिगत रूपमा। हजुर, हजुर,
म त्यो स्कुलमा पढेँ मान्छे होइन, त्यो स्कुलमा म 8, 9, 10 पढेँ।
हजुर,
भनेपछि मेरो बुवाहरूले सञ्चालन गर्नुभएको स्कुल बिहानी कक्षा भनेर 8, 9, 10 भनेपछि त्यो धेरै ठुलो छ बालकोट होइन।
हजुर, हजुर,
भनेपछि उहाँले राजनीतिक के अरे त्यो रूपमा हेर्नु, म प्रधानमन्त्री भए हेर्नु, म केपी ओलीको ठाउँमा भए बिहान चट्ट उठ्ने गाडोहरू के भइहाल्थे होइन।
हजुर,
ल राधिका आऊ त, आज हाम्रो गाउँ घुम्नु पऱ्यो भनेर चाहिँ चट्ट वरिपरि बिहान मर्निङ वाक घुम्ने, बिहान इभिनिङ वाक हिँड्ने, अब गर्ने काम गर्ने कार्यकर्ताले गरिहाल्थे, उहाँले साइन गरिदिनु त हो नि।
त्यहाँको अवस्था के छ? हजुर,
यता चारटोबाट ठिमीसम्म पुग्ने होइन, सबैसँग के छ दाइ हो, के छ भाइ हो, के छ बा, छोख खबर, आरामला, जाने ढुल्ला भन्दै त्यहाँ नेवार बस्ती पनि छ।
हजुर,
उहाँ चाहिँ प्रायः नेवार बस्ती नै भएको ठाउँमा उहाँ बस्नु भएको छ होइन।
भएको,
सबैसँग जाने ढुल्ला के छ भन्दै होइन, चट्ट हिँड्ने, बिहान बिहान यसो मर्निङ वाक सबैतिर चाहिँ घुमिदिने, बिहानको समय निकाल्न सकिन्छ नि।
हजुर,
उहाँ सरर आइदिनुहुन्छ घरमा, सरर हिँडिदिनुहुन्छ साइरन बजार, त्यसपछिबाट कि बल्खु कि चाहिँ नि सांसद भवन होइन।
घरमा, हजुर,
बालकोट आफू बसेपछि त आफ्नो गाउँको माया हुन्छ नि त होइन।
हजुर,
गाउँमा के भइरहेछ, के छ, कसो छ, त्यो बालकोट कहाँसम्म पर्दो रहेछ, सिउटार भन्दा कता पर्दो रहेछ, ललितपुर कति सिमानामा रहेछ होइन, चारटोबाटबाट कतातिर रहेछ, सानठिमी कतातिर के छ, कसो छ यहाँको समुदाय, त्यो पनि ध्यान दिनुपर्छ आफू बसिसकेपछि।
तर मैले यहीँ रोकेँ। अब उहाँ भनेको एउटा देशको प्रधानमन्त्री हुनुहुन्छ, समग्र देशमा हेर्नुपर्छ। अब अहिले वडादेखि नगर, नगरदेखि प्रदेश, प्रदेशदेखि सङ्घीय आएको छ। त्यो त अब साधारण अब वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, नगरहरूले हेर्छ भनेर पनि होला नि त, होइन र?
कहाँ त्यसरी हुँदैन, त्यो त्यसरी कहाँ हुन्छ, त्यो हेर्छ भनेर त भयो, तर उहाँ त त्यसको प्रधानमन्त्री जो बालकोटमा बस्नुहुन्छ त्यहाँको भोटर हो होइन। भोटर भइसकेपछि आफू भोटर भएको गाउँ कस्तो छ, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यो हुनु पर्थ्यो
भन्नु खोज्नुभएको, यहाँले भन्न खोज्नुभएको नघुमाइकन भन्नु पर्दाखेरि एउटा आफू बसेको गाउँ आफ्नो टोल त सुधार्न नसक्ने कि देश सुधार्नु होला त भन्न खोज्नुभएको होइन?
होइन। सुधार्ने त
तपाईँको घुमाइ फिराइ कुरो त्यहाँ आइराखेको छ कि
सुधारिने भने त्यो उहाँले सुधारेर सुधारिने होइन, उहाँले सुधारेर सुधारिने होइन।
विकास।
बालकोट अथवा कुनै पनि ठाउँ है, कुनै पनि ठाउँ, मैले उहाँको विरोध पनि गरेँ होइन, मैले भन्नु खोजेँ
तर उहाँले भन्नुभएको छ, अघि भन्नुभएको छ नि त, उहाँले यसो हेरिदिएर ल है यहाँ गर्नु पर्यो भनेर एउटा साइन मात्रै गर्दै हुन्थ्यो, बोल्दै मात्रै हुन्थ्यो त भन्नुभएको छ नि त।
राम्रो बाटोमा मैले भन्नु खोजेँ यसो बिहान बेलुका चाहिँ मर्निङ वाक हिँडेर त्यहाँको स्थानीय व्यक्तिहरूसँग होइन, यसो चिने पनि नचिने पनि उहाँलाई सबैले चिन्छन् नि त, के छ तपाईँहरूको, ठिक छ ल, यो बालकोट चोक रहेछ, यहाँनिर गाविस भवन रहेछ, यहाँनिर यो रहेछ यो रहेछ ल है भनेर त्यो बाटो हिँड्ने मात्रै पनि ए केपी बा यहाँ बस्छन् अनि आफ्नो गाउँमा घुम्छन् पनि क्या भन्ने त हुन्छ नि।
हजुर, हजुर,
त्यति मात्रै हो। विकास त हेर्नुहोस्, अब त्यो क्रमानुगत रूपमा हुँदै जाने विकास हो, कहाँनिर पिच गर्नुपर्ने त्यो भनौँ न के अरे राज्यमा छुट्टिएका बजेटहरूले बिस्तारै बिस्तारै हुँदै जाने हो।
हजुर,
तैपनि केपी ओली आएर बसिसकेपछि 20औँ वर्ष भइसक्यो त्यो ठाउँमा आएर बस्नु भएको हो, 4 पटक प्रधानमन्त्री हुनुभयो।
बस
यो गाउँ त चाहिँ नि भनौँ न बालकोटमा प्रधानमन्त्री बसेको गाउँ भनेपछि त त्यहाँ त बबाल हुनुपर्ने हो, भित्रभित्र पिच हुनुपर्ने।
केही न केही त हुनुपर्ने हो।
आजभन्दा 2 वर्ष अगाडि गोकुल बास्कोटा त्यहीँ बस्थे, गोकुल बास्कोटा बस्ने बेला त्यो यति यति हिलोमा गएर हामीले इन्टरभ्यू लिएको, त्यो म पनि गएको थिएँ, त्यो अरू मिडियाका आउनुहुन्थ्यो, यति यति हिलो थियो उहाँकै घर अगाडि। अब उहाँले त्यो चाहिँ किनभनेदेखि मै बसेको ठाउँमा यहाँ घर अगाडि आउने ठाउँमा त दुनियाँ मन्त्री दैनिक चाहिँ 20-25 जना मन्त्री आउँछन्, यो ठाउँ त हिलो छ, अब अन्त कसरी गर्ने भन्न खोज्नु भएको कि होइन। त्यो पनि थियो 3-4 वर्ष अगाडिसम्म मात्रै, तर त्यो बाटो पिच भयो अहिले। भन्नु खोजेँ उहाँले एक्लै नै गरेर विकास हुने पनि होइन, सबै तल्लो निकायसम्मले गर्नुपर्छ।
नहुने हुने होइन।
उहाँले निर्देशन दिने हो, जिल्ला जिल्लाका चाहिँ भनौँ न के अरे त्यो क्षेत्र निकाय भनौँ, गाउँका चाहिँ भनौँ न के अरे त्यो वडाका निकायहरू छन्, उहाँहरूले गरिदिने हो, उहाँहरूले गरिदिन सक्नुहुन्छ।
हजुर,
तैपनि मैले भन्न खोजेँ यसो गाउँलाई चाहिँ माया गरिदिनुपर्छ। अर्को कुरो अब फेरि पनि उहाँलाई त शुभकामना भन्नुपर्छ हामीले।
जस्तै अब अहिले जुन यो सरकार ढल्यो, धेरै त्यो जुन त्यहाँनिर विश्वासको मत लिने कुराहरूमा बेलामा धेरै कुराहरू पनि आयो, धेरै एकअर्कामा पटचेपहरू पनि भयो, एकअर्कालाई बाँड हाडहाड पनि गर्नुभयो होइन। अब यो सरकार यहाँलाई के लाग्छ? एकअर्कामा बचाउँ र बचौँको लागि ढलेको पनि भनिराख्नु भएको छ कतिपयले अब यो सरकारले काम गर्न सकेन हो यस्तो कुराहरू पनि आइराखेको छ। यहाँले चाहिँ कसरी हेर्नुभएको छ?
अब
जस्तै यहाँ के
गाली गर्लान् फेरि मैले भन्यो भने
होइन, यहाँ मैले ठ्याक्कै यहाँबाट राखेँ, जस्तै बेचन झा पक्राउ पर्न साथ अब फाइल खुल्छ है, अब गिरिबन्धु स्टेट र अब भुटानी शरणार्थी फाइल चाहिँ अब फेरि दोहोरियो, आर्जु राणा पनि पक्राउ पर्ने र केपी ओली पनि पक्राउ पर्ने भएकोले गर्दाखेरि ठ्याक्कै शेरबहादुर देउवा र केपी ओली मिले भन्ने कुरा आएको छ नि, यहाँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
मिल्नु र ढल्नु दुइटै कुरा एउटै हो।
अब भन्यो भने गाली गर्नु होला, अब यहाँ सबै अब यहाँ नेपालमा त जनतै छौँ के अरे छैनन् अहिले, सबै कार्यकर्ता हो होइन, जनतै खोज्न गाह्रो छ।
हजुर
मैले भन्नु खोजेको चाहिँ नि, म जनता भएर एउटा काम यस्तो गर्छ, लास बोल्छ, ठुल्ठुलो कुरा गर्छ, राजनीति विश्लेषण व्याख्या गर्छ, त्यसलाई के थाहा छ भनेर भन्दै होला मान्छेले। अब एउटा नागरिक भएको हिसाबले मैले पनि त मेरो मनभित्र पनि त केही कुराहरू होला, राजनीतिलाई मैले पहिले बुवाको पालादेखि नै देखिरहेको, जान्न खोजिरहेको होइन।
छ
अब मबाट चाहिँ गल्ती कमी कमजोरी हुन सक्लान्, तर मेरो विचारमा चाहिँ नि संसारमा कोही दलका तिनवटा दलका जो एक दललाई दल भने त फरक फरक दल हो नि त, एकले अर्कोलाई असाध्यै हुन्छ नि त, खोइरो नै खन्छन्, त्योभन्दा तँभन्दा म ठिक अब सकिँदैन भन्ने खालका दल हो, त्यो विश्वभरि नै हो।
हजुर खैरो नै खन्ने, एउटालाई अर्को न पछाडि त आफू अगाडि बढ्न सकेन, पछाडि नै खोज्ने हो।
एउटा दल भनौँ न, एउटा दलले अर्को दललाई त तल पार्नै पर्छ। तर मलाई के लाग्छ भनेदेखि संसारभरिको इतिहासमा संसारभरि सबभन्दा तिनवटा दल तिनतिर हुनुपर्ने, आफ्नो तरिकाले चाहिँ जनताको लागि चाहिँ नि के अरे जनताको लागि राम्रो होस् र देशको लागि राम्रो होस् भनेर विकास गर्नुको लागि राजनीति गर्नुपर्ने। तर तिनवटा दल असाध्यै मिलेका दल, तिनवटा नेता खुब अँगालो मारेर मिल्छन्, को हुन् ती भनेर इतिहासमै त्यही को हुन् भनेर सोच्छन् भनेदेखि त्यो इतिहासमा लेखिनुपर्छ।
को हुन्छ ल भनिदिनुहोस् न आज।
शेरबहादुर देउपा, प्रचण्ड र गिरिजाप्रसाद कोइराला, के अरे सरी शेरबहादुर देउपा, प्रचण्ड र हाम्रो केपी ओली नै हो।
केपी
असाध्यै मिल्ने यिनीहरू, आफू मिल्ने, मिली मिली कार्यकर्तालाई फकाउने, जनतालाई झुक्क्याउने,
असाध्यै मिल्ने होइन। अनि मिलिमिली भन्नुहुन्छ, विश्वासको मत लिने दिन मात्रै के उसले प्रचण्डले केपी ओलीलाई कतिसम्म भन्नुभयो हेर्नु होला नि यहाँले।
त्यही त। अरे बाबा त्यही त मिल्या भने त, त्यही त मिल्या भने क्या, मिल्या भने अँगालो मारेर दुईवटा फोटो सेल्फीसँगै खिचा मात्रै मिल्या हुन्छ त।
भनेपछि म कुटे जस्तो गर्छु त रोए जस्तो गर
त रोको जस्तो गर, बोल्ने यसै गर्ने, गर्ने यसै गर्ने हो, कार्यकर्तालाई आफ्नो ठाउँमा राख्ने हो, जनतालाई छक्क्याउने हो, यसै गरी अगाडि बढ्ने हो, के गर्नु त अब भनेर चाहिँ नि असाध्यै मिल्या हो क्या।
गर्ने छैन। देशलाई धलिमेली पार्ने हामी नै हो, जनतालाई बास आँखामा छारा हानिदिने।
भएकै त्यही छ त, बाबु बाजु असाध्यै मिलेका छन्, मिली मिली नै, उसले उसलाई गाली गरे जस्तो, उसले उसलाई गाली गरे जस्तो गरेका छन्, गाली यसरी गर्ने है भनेर पनि थाहा छ।
यसो गर्दाखेरि हेर्दाखेरि बाजे जुधै जस्तो।
अनि त्यही अनुसारले चाहिँ नि जनतालाई हो त नि हो। हामी चाहिँ नि हेर्नुहोस् त, यही फेसबुक यही मोबाइलमा हेरेर उसले बोल्यो, वा बोलेछ बोलेछ भनेको छ, अनि आफूलाई पनि चित्त बुझ्दैन लेख्यो, हामीले मैले पनि लेखिदिएँ नि आज भनिदिएको छ होइन। अनि त्यसले यसो बोलेछ नि त, बोलेछ नि त, बोल्यो त्यसले ठिक बोलेछ भन्यो। हामी फेसबुकमै अल्मियौँ क्या, यो फेसबुक बन्द गरिदिउँ है, हेर्नुहोस् है। अनि त्यसपछि दुनियाँ दिमाना यो के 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 चाहिँ पत्रिकाहरू निस्किन्छन् नि, गोर्खापत्र एउटा र नेपाल टेलिभिजन मात्र राखौँ त्यो बेलाको मान्छे हामी होइन। त्यसपछिबाट जनता जनता जस्तो हुन्थे, नभएदेखि जनताहरू जनता साँच्चीकै देशलाई माया गर्छु, जनताहरू त फेसबुकमै त्यो सामाजिक सञ्जालमा अल्मलिए क्या, यिनीहरूले अल्मलिआइदिए। टिकटक के अरे बन्द गर्ने मान्छेले फेसबुक बन्द गर्न सक्दैन, फेसबुक बन्द गऱ्यो भनेदेखि राजनीति चल्दैन फेरि
अब यहाँनिर मैले यहाँ जोडेँ, जस्तै अब प्रचण्डको सरकार
है। आरजु देउवा कसरी नाता पर्छ भनेदेखि मेरो आमा मेरो मम्मी स्वर्गीय हुनुभयो, मेरो मम्मीको मितिनी मेरो मामुको जावलाखेल हो, मितिनी लाग्यो। अनि उहाँको आरजु देउवाको माइती पनि त्यो जावलाखेलै हो, मेरो मामु घर उहाँको सँगसँगै। अनि मेरो मम्मीको मितिनीले चाहिँ नि आरजु देउवालाई बच्चैदेखि काखमा राखेर धायामा भन्छन् नि, यसरी हुर्काएको। अनि मेरो आमाको घरमा आरजु देउवाको आमा धायामा, अनि हाम्रो हजुरआमाको हातको टिका लगाउन आउनुहुन्थ्यो। भनेपछि यो तरिकाले मैले कति मान्छेले भने, ए त्यो आमाको मितिनीको चाहिँ नि छोरी एकपल्ट जान भनेर भन्नुभयो भनेपछि म त्यसरी अहिलेसम्म गइनँ। र आज आमासँग पनि कुरा पुगोस्, अथवा दिदी भाउजूसँग पनि कुरा पुगोस् होइन, सबैसँग कुरा पुगोस्। अब राम्रो गर्ने भएर भन्ने मान्छेहरू आइरहेछन् भनेदेखि अब अरू काम पनि गर्नुहोस्, देशको अरू धेरै यावत समस्याहरू छन् त्यसलाई पनि समस्याहरू गर्दै जानुहोस्।
धेरै छ, गर्दै जाउँ र
व्यवहारिक लास व्यवस्थापनतिर पनि यो बिचरा त्यो केटोले गरिरहेछ।
को लागि पनि अलिकति ध्यान जाओस्।
अब चाहिँ यसलाई अलिक म्यान पावर जनशक्ति थपिदिएर अझ गर्नुपर्छ है। यो पुण्यको काम हो, धर्मको काम हो होइन। हिजोको दिनमा केही अपराधी केही पापी कामै गरिरहेको छ भनेदेखि नि त्यो लासको आत्माले आशीर्वाद दिन्छ। यो काम चाहिँ नि यसो केही सकिन्छ भने गराउनु त भनेर त्यतातिर पनि ध्यान जाओस्। ल धन्यवाद केपी बा, सफल कार्यकालको शुभकामना।
हस् त
धन्यवाद हाम्रो आरजु भाउजू, सफल कार्यकालको शुभकामना। सम्पूर्ण मन्त्री र हाम्रो प्रधानमन्त्री जो जो हुनुभएको छ सबैलाई शुभकामना। र अब यो सरकार छोडेर जानुभएका प्रचण्ड, रवि लामिछाने जस्ता उहाँहरूलाई पनि आत्तिनु पर्दैन, देश यसै गरी बनाउने हो। प्रतिपक्षमा बसेर पनि देशका लागि र जनताका लागि बुलन्द आवाज तपाईँले उठाउने हो र सत्तापक्षमा बसेकाहरूले अब गर्दै जाने हो। देशको जनतालाई साँच्चीकै नयाँ सरकार आयो, राम्रो सरकार आएछ है भन्ने चाहिँ प्रत्याभूति चाहिँ नि एउटा अनुभूति दिनुपर्छ।
भन्ने अनुभूति हुनुपर्छ। धन्यवाद सर।
हस्, धन्यवाद।